कान्छी माइतबाट सागरलाई सम्म खबर नगरी एक्कासी घरमा आउँदा कान्छीले देखेको दृश्यले कान्छीलाई हैरान बनाएको थियो। कान्छीलाई मात्र कहाँ हो र, कान्छीका बासम्म पनि अचम्ममा परेका थिए। त्यो सागरकी साथी हुँ भनेर बसेकी केटीले सागरलाई टोयलेटसम्म पुर्याइदिनुहोस् भन्दै विभिन्न खालको नाटक रचिरहेकी थिइन्। सागरकी आमा र ती महिला भएर सागरलाई जसरी भए पनि आफ्नो बसमा पार्ने प्लान बनाउँदै थिए र कान्छीलाई सागरको जिन्दगीबाट निकाल्न खोज्दै थिए। तर त्यति नै बेला सागरले भने अनेकौं कुरा मान्दिरहेका हुन्छन्। कहिले भाइलाई हराएर टारिरहेका हुन्छन् त कहिले गुण्डाहरूले किन ममाथि आक्रमण गरे भनेर सोचिरहेका हुन्छन्। वास्तविकता के हो भनेर बुझ्न सागरलाई धेरै गाह्रो परिरहेको हुन्छ। आफ्नो श्रीमतीको फोटो समाएर घोप्टो परेर रोइरहेका सागरलाई सान्त्वना दिन तिनै केटी पुग्छिन्। तर ती केटीलाई पनि सारा कुरा सागरले भन्न मान्दैनन्, तर यथार्थ कुरा उसले खोलेरै छोड्छिन्। र तिमीसँग केही पैसा भएको कारणले अथवा छ कि भन्ने आशले तिमीलाई आक्रमण गरेको पनि हुन सक्छ कुराहरूले सान्त्वना दिन खोज्छिन्। तर वास्तवमा सागरलाई मार्न भनेर पठाएको पुरानो सागरको घरबेटीले पठाएका गुण्डाहरू हुन् तिनीहरू। र यता कान्छी र कान्छीको यादमा अनि छोरीहरूको यादमा सागर तडपिरहेका थिए। तर एक्कासी कान्छी घर आउँछिन् भन्ने कुरा भने उनीहरूलाई थाहा थिएन। तर सागरले पनि गलत त केही गरेका छैनन्, तर पनि कान्छीको नजरमा अलिक राम्रो भने भएन, किनकि त्यो अवस्थामा श्रीमानलाई देख्दा जुनसुकै महिलाहरूले शङ्का भने पक्कै गर्छन्। अब कान्छी र सागर बीच के कुरा हुन्छ होला त र यो कुराको समाधान कसरी हुन्छ होला त, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।